हेलो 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 साथीहरू, धेरै पछि आज तपाईँहरू सामु म फेरि भिडियोमा आइरहेछु। एउटा सानो भिडियो चाहिँ गरेर यसो अपलोड गरौँ भनेर म तपाईँहरू सामु आइरहेको छु। यो देख्नु हुँदैछ गाई, यहाँ जुन अब गाई फार्महरू छ, यो फार्मको बारेमा, यो फार्मको सब्जेक्ट लिएर मात्रै म प्रायः युट्युब हुँदै आउँछु, भिडियो हुँदै आउँछु, नत्र भने म आउँदिनँ। यो हिजो मैले टक्क यो के गरेको, गाई फार्मको हेर्नु त कति सफा गरेको छु, कस्तो मजाले घामै देखिँदैन सफा। यो सफा गरेको ठाउँ हेर्नुहोस्, यस्तो सफा छ। तर सफा नगरेको ठाउँ यो हो, यो र यो एउटै हो कोठा। अनि यो सफा नगरेको, आज यसलाई कसरी सफा गर्ने र कसरी यस्तो गर्ने भन्ने म तपाईँहरूलाई देखाउँदै गइरहेको छु। जुन यो गाडी छ, यो छिकेछ भन्छ यसलाई, यो जुन यसले यो देखिएको, यहाँ घामले देखिएन छ है, यो छ, यो यसले यो पर देखेको कता गयो हो, देखिँदैन रहेछ क्या। घाम यति साह्रो घाम लागेको छ कि यस्तो यहाँ देखेकै छैन है भिडियोमा। ठिकै छ, देखिएको छैन। परालहरू पनि बोक्छ च्यापेर, अनि त्यसपछि यसले टक्कै के पनि गर्छ, यहाँ पराल बोक्दा च्याप्ने हुन्छ, यस्तो च्याप्ने चाहिँ हाल्नुपर्छ। अब यसरी यो गोबरहरू यसरी सफा गर्नु परेको खण्डमा चाहिँ यहाँ चाहिँ यहाँबाट लक खोलेर त चेन्ज गर्नुपर्छ। हेर्नु ल गाइस, यो गोबर, यो गोबर कसरी सफा गर्ने म यहाँ थोरै क्लिप थोरै देखाउँछु। सफा गरेपछि सट्ट यस्तै हुन्छ, यहाँको जस्तो क्लिन, स्विट एन्ड क्लिन हुन्छ। ल गाइस हेर्नु ल, म कसरी अलिकति थोरै मात्रै उयो गर्छु, धेर चाहिँ गर्दिनँ। अनि त्यो भिडियो थोरै मात्रै गर्छु। तपाईँ यति तपाईँ आउनुहुँदैछ भने कोरियामा गाई फार्ममा एग्रीमा एक्जाम दिनुभएको छ, गाई फार्ममा तपाईँको कम्पनीमा उयो भएको छ भने सेम यही है, कुनै टेन्सन नलिनु, टेन्सन लिनु पर्दैन। Okay guys, bye.